सहमति थियो उनीहरूको, सम्बन्ध पनि भयो हैन। अब त्यो बकाममा हो कि कुनै आश्वासन दिएर हो कि अथवा कुनै फकाएर हो कि अब के गरेर त्यो सम्बन्ध भएको भन्ने कुरा चाहिँ फरक कुरा हो। कानुनले स्पष्ट रूपमा भनेको छ 8 देखि 18 वर्षभन्दा कमकोलाई त्यसरी करनी गर्यो भने 10 वर्षदेखि 12 वर्षसम्मको चाहिँ कैद सजाय भन्ने त स्पष्ट कानुनमै छ।
हुन सक्छ है।
तर बिहानैको आशले चाहिँ उहाँले त्यो शारीरिक सम्बन्ध राख्न चाहिँ राजी हुनुभएको भए त्यो पनि उहाँको चाहिँ के हो त, गलत हो हैन। यदि बिहाभन्दा अगाडि नै शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने पनि त छैन नि, नत्र भने त्यसैलाई किन रोज्यो त? अघि पनि मैले भने अरू पनि त्यस्ता समीक्षाहरू धेरै थिए होलान्, त्यो के उसँग मात्रै यो सम्बन्धको कुरा लिएर यो किन बाहिर आयो? फेरि मुद्दा ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई एउटा त नैतिक प्रश्न पनि हो होइन, त्यो चरित्र हत्या भयो अर्को पक्षको, समीक्षाजीलाई नै के हुन्छ, कानुनी कारवाही हुन्छ।
नैतिक प्रश्न पनि हो फेरि। हो हो। ए हजुर
कास्ने मात्रै भूमिका, उसलाई अर्को पक्षलाई टर्चर दिने मात्रै होइन, मिन्स भएको छैन, यो भएको छैन, यस्ता यस्ता कुराहरू गर्न लगाउने होइन, अनि उसलाई पनि उसको करियरलाई पनि धावा बोल्ने हिसाबले होइन, घुन्टा बोकेर चाहिँ जान्छ दाङतिर भन्ने।
हजुर भन्न लगाउने। हो हो। हजुर सर, यहाँलाई हाम्रो टप नेपाल टिममा स्वागत छ।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ हजुर।
आरामै हुनुहुन्छ? धेरै पछि भेट भयो होइन सर? अहिले पछिल्लो समय जसरी नायक पल शाह र गायिका समीक्षा अधिकारी बीचको घटनाक्रम विकसित रूपमा अगाडि बढिराखेको छ, यो घटनाक्रमलाई एकजना मनोचिकित्सकको नाताले, डाक्टरको नाताले कसरी लिनुहुन्छ?
पक्कै पनि उहाँहरू दुईजनै कलाकार, कलाकारलाई राष्ट्रको गहना भनिन्छ है, अनि मान्छेको गहना भनेको चाहिँ चरित्र हो।
हजुर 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 हजुर
अहिले प्रश्न चरित्रको छ है।
हजुर
अब के भन्छ भन्दाखेरि म कानुनको पनि विद्यार्थी, कानुनको विद्यार्थी भएको कारणले गर्दा अलिकति मलाई के थाहा छ भन्दा 18 वर्षभन्दा कम उमेरको मान्छेलाई नाबालकै भनिन्छ, बालबालिका नै भनिन्छ नेपालको कानुनले।
हजुर हजुर ए हजुर हजुर।
अनि बालबालिकासँग गरेका व्यवहारहरूलाई चाहिँ राजी खुसीले गर्यो भने पनि त्यसलाई कानुनले मान्यता दिँदैन,
त्यो सहमतिमा भए पनि कानुनको विरुद्धमा हो त्यो।
कानुनको विरुद्धमा हो, त्यो अपराध हो।
हजुर
किन त्यसो भनिएको भन्दाखेरि नाबालकहरू अरूको फकाइ फुलाइमा लाग्छन्, उनीहरूलाई सजिलैसँग फकाउन सकिन्छ, उनीहरूलाई जोर जबरजस्ती गर्न सकिन्छ, प्रलोभनमा पार्न सकिन्छ।
हजुर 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 हजुर
त्यही भएर उनीहरूले भनेका कुराहरू राजी खुसीले भने भए पनि खासमा उनीहरूले बुद्धि विवेक पुर्याएर चाहिँ भनेको हुँदैन, त्यो उनीहरूको निर्णय कच्चा हुन्छ।
हजुर
त्यो कारणले गर्दाखेरि सहमति नै मै हो भन्यो भने पनि कानुनले त्यसलाई मान्यता दिँदैन। कारण यो है, किनभने नाबालक भनेको चाहिँ के भन्दा अरूको बकाममा लाग्ने, चाँडै फकिने, आफ्नो निर्णय लिन नसक्ने, आफ्नो अडान राख्न नसक्ने, त्यो कारणले गर्दाखेरि मैले सहमति नै भयो भने पनि त्यसलाई चाहिँ कानुनले सहमति भएको मान्दैन, त्यसलाई विश्वास गर्दैन।
हजुर हो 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 हजुर हजुर
अब यसरी घटनाक्रमलाई हेर्दाखेरि पनि समीक्षालाई धेरैले के गरेका छन्, फकाएका छन्।
हजुर हो
यता हाम्रो पलले पनि फकाएको छ, प्रलोभनमा उसले पार्यो। उतातिर त्यो केस उचालिदिने जुन दुर्गेशदेखि अरू छन् तिनीहरूले पनि के भनिराखेका छन्, तिमीले योसँग बिहा गरेनौ भने त तिम्रो जीवन बर्बाद हुन्छ, तिमीलाई कसले बिहा गर्छ, पलसँग यसरी बसेर आएको भन्छ, तिम्रो जीवन त बर्बाद हुन्छ, तिमी जसरी पनि बिहा गर्नुपर्छ, तिम्रो बिहामा त नाच्ने हो, रकेट उठाउने हो भनेर एकदमै के गरिरहेका छन् उनीहरूलाई, उसलाई फुर्काइराखेका छन्।
हो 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 फुर्काइरहेछन्।
त्यो फुर्काइमा ऊ के गरिराखेका छ, फसिराखेका छ एकदमै।
यो पनि गलत हो नि सर।
किनभने
एउटी नाबालिकासँग उसको व्यक्तिगत जिन्दगीमाथि आएर चाहिँ त्यसरी लडाइँ फकाई उसलाई भन्न लगाउने, मेसेज टाइप गर्न लगाउने, म मिन्स भएको छैन है भनेर भन भनेर भन्न लगाउने, यो गलत होइन सर?
त्यो पनि एक किसिमले गलतै हो मानिन्छ होइन, किनभने उसलाई चाहिँ चाँडै प्रब्लममा पर्छ, फकाममा पर्छ, बकाममा पर्छ।
हो हो हो
बालबालिकाहरू उनीहरू मानसिक रूपमा सबल भइसकेका हुँदैनन्, स्वतन्त्र रूपमा निर्णय लिन सक्ने अवस्थामा पुगिसकेका हुँदैनन् भनेर अघि हामीले गऱ्यौँ। अब त्यति हुँदाहुँदै पनि मैले त्यति सबै भिडियो हेर्दाखेरि उनीहरूबिच सम्बन्ध चाहिँ थियो है, त्यो दुइटै पक्षले के गरिरहेका छन्, स्वीकारेका छन् होइन, सम्बन्ध थियो।
हो
अब त्यो सम्बन्ध भइसकेपछि 18 वर्ष त उनीहरूले राजी खुसी भने पनि त्यो त कानुनी हिसाबले यदि कानुनको नजरमा हेर्ने हो भने त्यो त के हो त, अपराधै हो, बलात्कारै हो भन्नुपर्छ है एक नम्बरमा।
हजुर।
अब कानुनले गर्ने काम त गर्छ, यदि त्यो उनले त्यो व्यवहार दुर्व्यवहार गरेको प्रमाणित भयो भने सो सहमतिमै भए पनि राजी खुसीमै भए पनि 18 वर्ष नपुगेको कारणले गर्दा हामी सबैले कानुनलाई त मान्नुपर्छ, किनभने त्यो त कानुनी राज्य हो।
हजुर। हो।
त्यही भएर कानुनी हिसाबले त्यो के हो त, अपराध हो।
हजुर।
तर अर्को हिसाबले हामी साइकोलोजिस्टले के भन्छौँ भन्दाखेरि अहिलेको अवस्थामा त के भन्छ WHO भन्दा 8 वर्षमै मान्छेहरू यौवन अवस्थामा पुग्छ।
हजुर। ए।
पहिले चाहिँ 12-13 वर्ष थियो, अहिले मान्छेहरूको विकास त्यो विकासक्रम कस्तो भयो भन्दाखेरि खानपानदेखि लिएर विभिन्न कारणले गर्दा 8 वर्षमै ऊ के हुन्छ, यौवन अवस्थामा पुग्छ।
हजुर। हजुर। हजुर।
यौवन अवस्थामा भनेको यौनको चाहना पनि हुन्छ उसमा।
हो।
र के भनिन्छ भन्दाखेरि आवश्यकताले कानुन भन्दैन, भोको पेटले कानुन भन्दैन। यौन पनि के हो त, एक किसिमको भोक हो।
भोक।
त्यही भएर अब यौनलाई पनि बन्देज गर्ने हो कि होइन?
हजुर। हो।
त्यसो भए बिहा लभ गर्न पनि 20 वर्ष 18 वर्ष पछाडि मात्रै लभ गर, 18 वर्षभन्दा अगाडि त अहिलेका युवाहरूले के अरे किशोर किशोरी लभ गर्नुको एउटा उद्देश्य भनेकै यौन हो।
हो। हो।
किनभने उनीहरू अपोजिट लिङ्गप्रति आकर्षित हुनुको पहिलो कारण पनि के हो त, यौन पनि हो होइन?
हो।
त्यो आवश्यकता हो।
हजुर।
त्यो आवश्यकताले पनि उनीहरूलाई के गरिरहेको छ, एक आपसमा जोड्ने काम गरिरहेको छ।
हो।
अब त्यसो भए यो यौनमा पनि 18 वर्ष नै सहमति हुनको लागि 18 वर्ष हुने भन्ने हो कि त्यसको उमेर घटाउने हो कि भन्ने पनि अबको अवस्थामा चाहिँ व्यवहारिक हिसाबले त्यो पनि एउटा बहसको विषय चाहिँ भएको छ है।
हो। हजुर।
र विदेशको कुरा गर्ने हो भने कति देशहरूले 14 वर्षलाई नै के गरेका छन्, मान्यता दिएका छन्।
मान्यता दिएका छन्। ए।
14 वर्ष पुगिसकेपछि राजी खुसीले यौन सम्बन्ध राख्छन् भने त्यसलाई बलात्कार मानिँदैन भनेर कतिपय देशहरूले चाहिँ के गरिरहेका छन्, त्यो उमेर घटाइरहेका छन्।
हजुर। हजुर। हो।
अब नेपालको परिप्रेक्ष्यमा पनि घटाउने पो हो कि, किनभने यौनले अथवा भोकले कानुन चिन्दो रहेन रहेछ, त्यो भनेको जैविक आवश्यकता रहेछ होइन?
हो। हजुर।
8-10 वर्ष अथवा 10-12 वर्ष पुग्ने बित्तिकै उसलाई यौनको भोक लाग्दो रहेछ। अब त्यस्तो अवस्थामा कानुनले बन्देज गर्न सक्छ कि सक्दैन त भन्ने कुरा पनि के त एउटा यो बहसको एकदमै ठुलो बहसको विषय हो।
अहिले बहसको विषय बनेको
यो कुरा चाहिँ पक्कै पनि अब जुन यो मुद्दा जुन परिसकेपछि यसले पनि केही न केही नजिर, यसले पनि केही न केही बहस चाहिँ पक्कै पनि स्थापित गर्छ भन्ने चाहिँ हामीले आशा गरौँ।
स्थापित गर्छ। हजुर।
र कतिपय अधिवक्ताहरूले पनि भनेका छन् अब यो यौनको मामलामा पनि 18 वर्ष नै तोक्ने हो कि उमेर घटाउने हो कि, यो कतिको व्यावहारिक छ, कतिको यो सत्य हो,
हो। हो। व्यावहारिक दृष्टिकोणले हेर्दाखेरि त्यो अलि व्यावहारिक हुँदैन कि भन्ने जस्तो होइन सर?
हुँदैन कि हुँदैन कि नभएको पनि छ। अब हेर्ने हो भने त यहाँ तपाईँको अध्ययनलाई हेर्ने हो भने 12-14 वर्षदेखि नै यौन सम्बन्ध राखेका, पहिलो चाहिँ यौन सम्बन्ध शारीरिक सम्बन्ध कति वर्षमा राखिस् भनेर सोध्ने हो भने धेरैको के छ, 12-14 वर्ष नै छ है।
हो। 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 हो।
15-16 वर्षमै के गरिरहेको सके, 16 वर्ष त म्याक्सिमम् हो अहिलेको अवस्थामा सम्बन्ध राखिसकेका हुन्छन्।
हो।
अब कानुनले कसरी बन्देज गर्ने यो कुरालाई अलिक व्यावहारिक पो भएन कि भन्ने चाहिँ बहस छ।
बन्देज गर्ने।
अब यो विश्वको घटनाक्रमले पनि त्यही देखाउँछ, यो जैविक आवश्यकता हो, अघि पनि मैले भने।
हजुर। हजुर।
उनीहरूबिच सम्बन्ध भयो, तर त्यो सम्बन्धमा फकाएर पो हो कि म बिहा नै गर्छु भनेर आश्वासन देखाएर दिएर चाहिँ सम्बन्ध राखेको भने चाहिँ त्यो चाहिँ के हो त, अपराध हो।
अपराध हो।
किनभने त्यो 18 वर्षभन्दा कम उमेरकोलाई त सजिलै के गर्न सकिन्छ, भुलभुलाइमा राख्न सकिन्छ, फकाउन चाँडो सकिन्छ, त्यो बकाममा लाग्न सक्छ। त्यही भएर यदि बिहा नै म गर्छु भनेर यदि त्यसरी सम्बन्ध राखेको भने चाहिँ त्यसलाई चाहिँ के भन्नुपर्छ, अपराधै भन्नुपर्छ। र अर्को कुरा बुझ्नुपर्ने कुरा, केटी पक्ष केटा पक्ष तीन पक्षका कुरा आएका छन् क्या यहाँ।
हो। ओहो।
एउटा कतिले चाहिँ पललाई नै दोषी ठानेका छन्, कतिले केटीलाई दोषी ठानेका छन् भने कतिले चाहिँ होइन साथीको नाममा कलङ्क भनेर दुर्गेशदेखि लिएर कतिलाई चाहिँ के गरिरहेका छन्, आरोप लागिरहेका छन्।
हो। हो। लगायतका साथीहरूलाई। हो।
तर जे भए पनि यहाँ के देखिन्छ भन्दा सहमति थियो उनीहरूको, सम्बन्ध पनि भयो होइन।
हजुर। हो। हो।
अब त्यो बकाममा हो कि कुनै आश्वासन दिएर हो कि अथवा कुनै फकाएर हो कि अब के गरेर त्यो सम्बन्ध भएको भन्ने कुरा चाहिँ फरक कुरा हो।
हो।
त्यो यदि आश्वासन दिएर फकाएर दबाबमा होइन यदि सम्बन्ध राखेको भने त त्यो अपराधै हो। र अर्को कुरा के पनि बुझ्नुपर्छ केटी पक्षले भन्दाखेरि अब करियर बन्ने उमेरमा 17-18 वर्ष पुग्दै बिहा गर्ने उमेर पनि त होइन, मेरो उमेर पुगिसकेका छैन। बिहा गर्ने पनि त कानुनले त के अरू सम्बन्ध राख्ने ल उमेर जेसुकै होस्, तर बिहा गर्ने उमेर त कानुनले 20 वर्ष भनेको छ। 20 वर्षभन्दा अगाडि कानुनी हिसाबले पनि हाम्रो बिहा हुन सक्दैन। मेरो करियरको कुरा पनि छ होइन, एजको कुरा पनि आउला, त्यहाँ एज ग्याप पनि छ। हामी अलिकति बिहाको मामलामा चाहिँ अलिकति के हुनुपर्छ, विचार पुर्याउनुपर्छ भन्ने कुरा पनि दुई पक्षले चाहिँ के गर्नु पर्थ्यो, सोच्नु पर्थ्यो।
तर त्यो भएन, दुर्घटना भइसक्यो।
त्यो पनि भएन, दुर्घटना भयो होइन। र त्यति हजुर
हजुर, यो बिचमा नि सर अलिकति नायक पल_शाह र समीक्षा अधिकारीको धेरै कुराहरू एक कान दुई कान मैदान भइसकेका थिए। सामाजिक सञ्जालदेखि ठुला मिडियासम्म पनि यो अलिकति यो विषय चाहिँ सर्तमा आइसकेका थियो। तर फेरि बिचमा फेरि समीक्षा र पल बेला बेलामा सँगै मिडियामा सार्वजनिक हुने, स्ट्याटसहरू लेख्ने, होइन हाम्रो बिचमा केही पनि छैन, यो मान्छेहरू भुकिरहेछन्, लेखिरहेछन्, यसमा हाम्रो कुनै पनि तथ्य होइन, हामी साथी मात्रै हौ भन्ने समीक्षाले स्वयं पनि बोलेको प्रमाणहरू छन्। हिजो साँझ सिधा कुरा कार्यक्रम रवि लामिछानेको, त्यो कार्यक्रममा समीक्षा फेरि मैले ती सबै कुराहरू चाहिँ एउटा आश्वासनमा, पलजीको आश्वासनमा चाहिँ भने भन्ने कुरा स्वीकार्नु भएको छ, रुनु भएको छ उहाँ। भनेपछि यो प्रलोभन, त्यसपछि यो दबाब प्रभावले त्यो बाल मानसिकतामा कस्तो खालको असर पर्छ सर?
नै एकदमै उहाँमा दबाब पनि हुनसक्छ। समीक्षाजीमा हिरो, ठुलो चर्चित मान्छे भन्ने सोच्नुभयो, उहाँले आफ्नो उमेर पनि हेर्नु भएन, मेरो बिहा गर्ने उमेर पनि होइन यो, होइन, यसले चाहिँ मेरा धेरै व्यावहारिक रूपमा पनि धेरै कुरामा असर गर्छ भन्ने कुरा पनि नबुझेको हुनसक्छ अथवा त्यो ज्ञान नभएको हुनसक्छ।
ओ ओ ओ ओ ओ
र तपाईँले भने जस्तै यो काण्ड आउनुभन्दा अगाडि नै पोखरामा पारिवारिक मिटिङमा चाहिँ के भएको रहेछ भन्दाखेरि 2 वर्ष पछाडि बिहा गर्ने होइन, उमेर पुगेको छैन, त्यो कारणले गर्दा अहिलेको विवादलाई त्यहीँ टुङ्ग्याउँ र तिमीले मिडियामा पनि के भन भन्दा हाम्रो बारे के पनि यो गलत हो, यो त्यसरी बोल, किनभने अहिले यसरी काण्ड आयो भने पछि बिहा गर्दा पनि हामीलाई यसले असर गर्छ भनेरै पलले भनेरै पारिवारिक सहमतिमा गुपचुप भएको रहेछ होइन।
हजुर, त्यो पारिवारिक सहमति। हजुर, ए
उनले त्यसरी डिफेन्स गर्नुभएको रहेछ समीक्षाले, तपाईँले भने जस्तै उहाँको भिडियोमा पनि योभन्दा अगाडिको अडियोमा पनि त्यही कुरा आएको छ।
हजुर, ओहो
परिवारमा चाहिँ भेटघाट भएको थियो, केस लगाउन खोजेको थिएँ, तर उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि यो नगर, हामी बिहा गरौँला होइन, त्यो भएर चाहिँ अहिले मिडियामा चाहिँ हामी सँगै बसेर यसलाई चाहिँ राम्रो देखाउँ भन्ने हिसाबको सहमति भएको रहेछ। र त्यो सहमतिलाई पलजीले तोड्दै फेरि अर्को केटीसँग उहाँ लाग्नुभएछ।
हो।
अनि यो कुराले चाहिँ के गरेछ, उहाँहरूको त्यो विवादलाई झन् के गरेछ, चर्काउने काम गरेको रहेछ।
तपाईँ एकजना मनोविदसँगै एकजना कानुनको विद्यार्थी पनि, यो के प्रावधान हुन्छ सर? जस्तो साँच्चीकै त्यो नाबालिका करणीको मुद्दा चाहिँ अगाडि बढ्यो भने पल शाहजीलाई कतिसम्मको सजाय हुनसक्छ या केसम्म हुनसक्छ?
त्यो त कानुनले स्पष्ट रूपमा भनेको छ, 8देखि 18 वर्षभन्दा कमकोलाई त्यसरी करणी गर्यो भने 10 वर्षदेखि 12 वर्षसम्मको चाहिँ कैद सजाय भन्ने त स्पष्ट कानुनमै छ।
हुनसक्छ है। यदि समीक्षाले मुद्दा फिर्ता ल्याउनु भयो भने त्यो हुने अवस्था कस्तो हुन्छ सर?
अब फिर्ता ल्याउनु, अब हालिसकेपछि फेरि मुद्दा ल्यायो भने चाहिँ के हुन्छ भन्दाखेरि त्यसलाई एउटा त नैतिक प्रश्न पनि हो होइन, त्यो चरित्र हत्या भयो अर्को पक्षको, समीक्षाजीलाई नै के हुन्छ, कानुनी कारवाही हुन्छ।
नैतिक प्रश्न पनि हो फेरि। हो, ए
किनभने खुसी एकछिन चाहिँ के अरे आरोप लगाउने, एकछिन पछाडि चाहिँ फेरि फिर्ता लिने, यो त कानुनको अगाडि त कानुनको लागि त खेलचेकलाई त होइन नि त, कानुनलाई त बेकुफ बनाउने काम त कसैले गर्नु हुँदैन।
त्यो हुँदैन है सर। हो हो,
त्यो भएर स्पष्ट रूपमा कसैले चाहिँ फेरि मैले यो चाहिँ होइन भनेर चाहिँ उहाँले आरोप फिर्ता लिनुहुन्छ, होस्टाइल भन्छ त्यसलाई, होस्टाइल गर्नुहुन्छ अथवा चाहिँ फरक बयान दिनुहुन्छ भने त्यो त उहाँको नैतिक प्रश्न पनि हो, कानुनले केही नगरे पनि कारवाही हुनसक्छ है।
फेरि समीक्षाले पनि कारवाही हुनसक्छ।
कारवाही उहाँलाई पनि मानहानिको मुद्दा लाग्न सक्छ उहाँलाई होइन।
हजुर,
त्यस्तो अवस्थामा उहाँलाई पनि जेल सजाय र होइन क्षतिपूर्तिको चाहिँ व्यवस्था कानुनले चाहिँ गरेको छ।
एक थरीको टिप्पणी चाहिँ कस्तो देखिन्छ सामाजिक सञ्जालमा भने नाबालिका उमेरकी समीक्षा अधिकारी जो चाहिँ पढ्ने उमेरमा, आफ्नो करियर बनाउने उमेरमा चाहिँ उहाँको परिवारले पनि किन त्यो स्टेजमा चढेर चाहिँ माया प्रेमको गीतहरू गाउँदाखेरि बोल्नु भएन होला, या अनेक कार्यक्रमहरूमा जाँदाखेरि अरूसँग बस्न दिँदाखेरि किन केयर भएन होला भन्ने कुरा छ।
एकदमै
एउटा मनोविदको हिसाबले परिवारले खेल्नुपर्ने भूमिका चाहिँ के थियो सर?
तपाईँले भने जस्तै किन त्यति चाहिने भन्दा बढी स्वतन्त्रता छोडियो, किन अलिकति रेखदेख केयर गरिएन होइन भन्ने कुरा पनि एउटा प्रश्न पक्कै हो।
हो, भएन। हजुर हजुर, हो,
किनभने अभिभावकको कर्तव्य हो, उमेरभन्दा 18 वर्षभन्दा कम उमेरका व्यक्ति कानुनले नै के भन्छ भन्दा परिवारको संरक्षणमा ऊ हुन्छ, त्यसको पूर्ण दायित्व चाहिँ के हुन्छ, परिवारले लिनुपर्छ होइन।
हजुर, हो,
र उमेर चाहिँ 18 वर्ष पछाडि चाहिँ ऊ स्वतन्त्र हुन्छ, उसले आफ्नो इच्छा अनुसार चाहिँ जे पनि गर्न पाउँछ।
ए हो,
तर 18 वर्षभन्दा कम उमेर चाहिँ परिवारकै संरक्षणमा हुने भएकोले उसको उचित रेखदेख गर्नु, उसको ख्याल गर्नु चाहिँ के हो त, परिवारको कर्तव्य हो, जिम्मेवारी हो।
जिम्मेवारी।
यदि त्यो वहन गर्दैन भने परिवारलाई पनि के हुन्छ, कानुनी कारवाही हुन्छ भन्ने चाहिँ कानुनमा छ है।
हजुर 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 हजुर।
यो चाहिँ बालबालिका सम्बन्धी ऐन 2075 मा त्यो कुरा छ। अब यहाँ के देखिन्छ भन्दाखेरि यो कला देखाउने प्रतिभाको त कुनै उमेर हुँदैन।
हो
गीत गाउने, नाच्ने होइन, प्रतिभा प्रस्तुपन गर्ने चाहिँ कुनै पनि उमेर हुन्छ, कुनै पनि त्यहाँ छेकबार त हुँदैन होइन।
हो हो हुँदैन नै।
किन चाहिँ 18 वर्षभन्दा तल चाहिँ तपाईँको गाउन दियो भन्ने कुराको त कुनै लजिक भएन। तर परिवारले अलिकति रेखदेख गर्नु पर्थ्यो, चाहिनेभन्दा बढी स्वतन्त्र छोड्नु हुँदैन थियो। कहाँ गइरहेछ, के गइरहेछ, कोसँग सम्बन्ध छ, उसको एक्टिभिटिजहरू, उसका गतिविधिको बारेमा ख्याल गर्नु भनेको चाहिँ परिवारको कर्तव्य हो, परिवारको दायित्व हो है।
हजुर हजुर हजुर
त्यसमा चाहिँ परिवार पो चुकेको छ कि भन्ने कुरा पनि एउटा त शङ्का गर्ने ठाउँ छ।
हो छ।
त्यति मात्र होइन, अहिलेको पछिल्लो समयमा यसरी यस्ता घटनाहरू घट्नुको पछाडि काहीँ न काहीँ परिवारले चाहिनेभन्दा बढी स्वतन्त्रता दिएको, परिवारले ख्याल नगरेको कारणले गर्दा नै वास्तवमा हाम्रा किशोर किशोरीहरू, बालबालिकाहरू कुलतमा लागेको होइन, गलत बाटोतिर लगेको, दुर्व्यवहारमा परेको चाहिँ हामी प्रशस्त पाउँछौँ।
हजुर हो कि हजुर हो परेको।
त्यही भएर उनीहरूको उचित हेरदेख ख्याल चाहिँ गर्नु, उनीहरूप्रति चासो राख्नु चाहिँ पक्कै पनि परिवारको कर्तव्य हो।
हजुर।
अब
अब पलजीको लागि विकल्प के हुनसक्छ सर? प्रहरीमा उजुरी गइसक्यो, प्रहरीको सूचीमा पलजी फरारको सूचीमा हुनुहुन्छ, हामीले प्रहरीसँग बुझ्दा पनि। अब पलसँग विकल्प के छ सर?
पलजीले उहाँले नैतिक रूपमा अब त्यो उजुरी परिसकेपछि अदालतले गर्छ जे गर्छ, प्रमाणले गर्छ जे गर्छ, उनले चाहिँ उहाँ चाहिँ एउटा कलाकार भएको कारणले गर्दा राम्रो चाहिँ के हुन्थ्यो भन्दा प्रहरी प्रशासनलाई सहयोग गर्नु एकदमै हितकर हुन्थ्यो। उहाँ जस्तो मान्छेले अथवा हामी जोसुकै नेपालीले प्रहरी प्रशासनलाई के गर्नुपर्छ, कानुनलाई सहयोग गर्नुपर्छ।
प्रहरीमा जाने। हजुर।
कानुनलाई अवज्ञा गर्नु, प्रहरीलाई चाहिँ तपाईँको असहयोग गर्नु, अदालतलाई असहयोग गर्नु चाहिँ के हो त, एक किसिमले त्यो अदालतको पनि मानहानिको कुरा हो है। त्यही भएर उहाँले एकदमै ढिलो चाँडो त उहाँ पक्राउमा पर्नुहुन्छ हुन्छ, उहाँलाई जबरजस्ती पक्रेर हातकडी लगाएर लानुभन्दा उहाँ शैक्षिक रूपमा हाजिर हुनु नै के हो त, राम्रो हो नि त। त्यही भएर उहाँलाई चाहिँ एकदमै राम्रो सल्लाह भनेको चाहिँ उहाँ चाँडै के गर्नुहोस्, प्रहरीलाई सहयोग गर्नुहोस्, अनुसन्धानमा सहयोग गर्नुहोस्।
हो
त्यो गर्नुभयो भने बरु त्यो तपाईँको जुन अघि हामीले 10 देखि 12 वर्ष भन्थ्यौँ नि, त्यसमा पनि के हुन्छ, सहुलियत हुन्छ है।
हो हो।
तपाईँले स्वीकार गर्नुभयो सजिलैसँग, 10 वर्ष हुनसक्छ अथवा केही घटी हुन सक्ला, त्यसमा पनि हेरेर होइन, केही न केही होला।
जस्तो 11 वर्ष हुनेमा 10 वर्ष हुन सक्ला। हो हो
उहाँले सहयोग गर्नुभयो भने चाहिँ सजायमा पनि कमी हुन्छ, तर उहाँले चाहिँ सहयोग गर्नु भएन भने त्यसमा पनि उहाँलाई चाहिँ के हुन्छ, हानि नै हुन्छ।
हो हजुर
र उहाँको कर्तव्य, उहाँ जस्तो व्यक्तिको कर्तव्य पनि के हो भन्दा गल्ती स्वीकार्नु चाहिँ मानवता हो नि त।
हजुर हो
अघि पनि मैले भने मान्छेले यौनको मामलामा प्रशस्त गल्ती गर्छ है, यो फेरि सत्य हो, अकाट्य सत्य हो।
हो
मान्छेले यौनको मामलामा आफूलाई सम्हाल्न गाह्रो पर्छ होइन।
हो हजुर
त्यसमा पनि उहाँ पनि अविवाहित उमेर पुगेको केटी पनि अब हेर्नुभयो यौवन अवस्थामै पुगेको केटी हो।
हो झट्ट हेर्दाखेरि त
अघि मैले भने व्यवहारिक हिसाबले त सम्बन्ध राख्ने परिपक्व नै हो, कानुनले मात्रै नदिएको होइन। र अघि पनि मैले भने उहाँलाई एकदम आश्वासन दिएर त्यो गरेको भने त त्यो गलतै हो होइन।
हो हो
तर पनि उहाँले के बुझ्नु पर्थ्यो भन्दाखेरि त्यो आश्वासनमा फकिनु बकिनु हुँदैन थियो कि उहाँले पनि। के भनिन्छ भन्दा कहिलेकाहीँ पीडितको पनि कमी कमजोरी हुन्छ होइन।
हो
पीडकको त कमी कमजोरी भयो, उसले अपराध त गर्यो, तर त्यो सँगसँगै पीडितले पनि को पनि कमी कमजोरीको कारणले गर्दा त्यो घटना घटिरहेको हुन्छ भनिन्छ के।
गर्यो। जस्तो समीक्षाभित्रको पनि के कमजोरीहरू औलाउन सर?
पक्कै पनि के भनिन्छ भन्दाखेरि नि, अहिले म कानुनको विद्यार्थी, आज मात्रै मैले एउटा इक्जाम दिएर आएको, भिक्टिमोलोजी पीडित शास्त्रको इक्जाम दिएर आएको।
हजुर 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 हजुर
त्यसमा के भनिन्छ भन्दा पल शाहले किन मात्र उसलाई मात्रै दुर्व्यवहार गर्यो त, किन मात्र उसँग मात्रै सम्बन्ध राख्यो त, किन अरूसँग अरू त्यत्रा केटी थिए नि त इन्डस्ट्रीमा गायिकाहरूमा, किन समीक्षाहरू थिए त, किन उसलाई मात्रै रोज्यो त?
हो अनेकौँ समीक्षाहरू थिए।
त्यसको पछाडि त केही कारण हुन्छ नि त, हुँदैन त भन्छ के।
हो कतै न कतै पोइन्ट हुन्छ।
त्यही भएर पीडितको पनि केही न केही कमी कमजोरी हुन्छ, नत्र भने त्यसैलाई किन रोज्यो त? अघि पनि मैले भने अरू पनि त्यस्ता समीक्षाहरू धेरै थिए होलान्, त्यो के उसँग मात्रै यो सम्बन्धको कुरा लिएर यो किन बाहिर आयो, अरूसँगको पनि उहाँ लभ अफेयरमा अरूसँग पनि हुनुहुन्थ्यो अरे, तर त्यो कुरा त किन बाहिर आएन त भन्ने कुरा पनि छ के।
हो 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 आएन त।
अब समीक्षाजीको अब व्यक्तिगत रूपमा टीका टिप्पणी गर्ने त कसैको हैसियत त हुँदैन, तर पनि मैले के भने भन्दाखेरि समीक्षाजीले पनि के बुझ्नु पर्थ्यो भन्दा उहाँ पनि त अलिकति गायक देश विदेश घुमेको देखेको आशा गरेको बुझ्ने सक्षम नै हो नि त।
हो मुलुकले आशा गरेको एउटा गायिका हो
उहाँ चर्चित मान्छे, सक्षम मान्छे, अरू सामान्य केटीहरूभन्दा अरू सामान्य समीक्षाभन्दा त उसमा के बौद्धिक स्तर पनि त राम्रो छ होला नि त, परिपक्व के हिसाबले मानसिक रूपमा अरूभन्दा परिपक्व मान्छौँ क्या हामी, किनभने उसमा कला छ, क्षमता छ, त्यो कला क्षमतालाई पनि एउटा परिपक्वताको मापदण्ड भन्छौँ क्या हामी।
हो फरक हो हो नि। हजुर। हजुर।
त्यही भएर उसले किन सोचेन कि मेरो उमेर पुगेको छैन, 20 वर्षभन्दा अगाडि त कम बिहा गर्ने उमेर पनि होइन, अहिले यति सानैमा मैले कुनै कसैको बकाबमा भएर बिहाको आशले है, अब अरू यौन सन्तुष्टि पुरा गर्ने आशले सम्बन्ध राख्नुहुन्छ भने त्यसमा कुनै पनि मेरो हिसाबले अन्यथा म मान्दिनँ, कानुनले जेसुकै भनोस्, तर बिहानैको आशले चाहिँ उहाँले त्यो शारीरिक सम्बन्ध राख्न चाहिँ राजी हुनुभएको भए त्यो पनि उहाँको चाहिँ के हो त, गलत हो होइन।
छैन, होइन, हो,
यदि बिहाभन्दा अगाडि नै शारीरिक सम्बन्ध राख्नुपर्छ भन्ने पनि त छैन नि, होइन?
हो,
त्यही आशले मात्रै उहाँले शारीरिक सम्बन्ध राख्न तयार हुनुभएको हो भने त त्यो एक किसिमले गलत पनि त हो नि, होइन?
गलत नै हो। हजुर,
र यदि होइन त्यो बिहाको हिसाबले होइन, पछि चाहिँ अलिकति आफ्नो करियर त्यहाँ उसँग बिहा गर्दाखेरि चाहिँ करियर मेरो बन्छ भन्ने आशले बिहा गरेको भने पनि अथवा त्यो दबाब दिएको भने पनि बिहा भन्ने कुरा चाहिँ दबाबमा हुँदैन है।
त्यो पनि गलत,
अहिले बिहा भए पनि मन मिलेन भने, भोलि वैवाहिक जीवन प्रकाट भएन भने, भोलि वैवाहिक जीवन राम्रोसँग चलेन भने त्यो बिहा त के भयो त, बोझ भयो नि त, अर्थहीन भयो नि।
त्यो सम्बन्ध प्रगाढ रहन सक्दैन, अर्थहीन भयो, अर्थहीन भयो।
त्यही भएर बिहा गर्नुभन्दा अगाडि, सम्बन्ध राख्नुभन्दा अगाडि यी यावत कुराहरूको पछाडि चाहिँ परिपक्व निर्णय हुनु एकदमै जरुरी हुन्छ कि होइन। बिहा गर्ने आशले चाहिँ सम्बन्ध राखेको अथवा बिहा गर्छु भन्ने प्रब्लम चाहिँ आश देखाएर सम्बन्ध राखेको त्यो पनि गलत हो, त्यो पनि घात हो, होइन?
हजुर, हो,
अनि यी यावत कुराका अनि त्यो चाहिँ बिहा 20 वर्ष पछाडि बिहा गर्ने, 2-3 वर्ष पछाडि अहिले समझदारी गरेर पनि हुनेवाला केही छ र? भोलि आफ्नै मन बदलिन सक्छ, परिवर्तित हुन सक्छ, भोलि अर्कै केटो चाहिँ आफ्नो जीवनमा आउन सक्छ, होइन?
हो, हो, हजुर, हजुर,
भोलि अर्को पलजीसँगको सम्बन्ध बिग्रेर जान सक्छ अथवा भोलि त्यही पल मन नपर्न सक्छ। त्यही भएर 20 वर्ष पछाडि अथवा 2-4 वर्ष पछाडि बिहा गर्छु भनेर अहिले नै करार गर्ने पनि के भएन त, त्यो उमेर होइन नि त, परिपक्व होइन।
हजुर, परिपक्व होइन।
20 अथवा चाहिँ त्यो पहिले पहिले चाहिँ जन्मिँदै अब चाहिँ सम्धि सम्धि भयो है हामी भन्ने जमाना थियो, होइन?
हो
तेरो छोरो जन्मियो भने अथवा मेरो छोरी जन्मियो भने हामी चाहिँ के हुन्छौँ, सम्धि सम्धि हुन्छौँ भनिन्थ्यो क्या पहिले पहिले।
भन्ने थियो, हो,
तर त्यो करार पनि अब लागु हुँदैन, छैन।
छैन। हजुर, यो बिचमा सर तेर्सो पक्षको कुरा गरौँ, जसलाई चाहिँ पल शाहले मलाई फसाइयो भनेर नाम दिनुभएको छ, दुर्गेश_थापा लगायतका केही नामहरू छन्। तपाईँ मनोविद सँगसँगै एकजना कानुनको विद्यार्थी पनि, त्यो तेर्सो व्यक्तिहरू जसले समीक्षालाई उकासिराख्नु भएको छ, उहाँहरूलाई एक हिसाबले मच्चे राख्नु भएको छ, कानुनले के भन्छ सर? ती व्यक्तिहरूलाई कानुनको दायरामा लिन सकिन्छ कि सकिन्न?
अब त्यो उमेरमा चाहिँ अघि पनि मैले भने उसलाई चाहिँ ऊ गर्न सकिने होइन, उसलाई चाहिँ प्रलोभनमा पार्न सकिने, उसलाई उकास्न सकिने, ऊ लैलैमा लाग्ने उमेर भएको कारणले गर्दा तिनीहरूले पनि के गरे त,
हजुर, हो, भूमिका खेले।
भूमिका खेले, केटी पनि उसको पछाडि लागिन्, होइन?
हो, हो,
तर त्यहाँ देखिँदा त्यो भिडियो मैले सबै अडियो सुने, त्यहाँ चाहिँ के देखिन्छ भन्दाखेरि त्यो भिडियोमा पनि अडियोमा पनि उनीहरूबिच चाहिँ सम्बन्ध थियो, केटी बिहा गर्ने पक्षमा तर केटो चाहिँ बिहा नगर्ने पक्षमा।
हजुर, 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 हो, केटा चाहिँ हो, हो, हजुर,
त्यस्तो अवस्थामा साथीको नाताले एउटै क्षेत्रको नाताले ऊ पनि गायिका म पनि गायक भएको नाताले चाहिँ उनी हामीसँग आइसकेपछि हामीले सहयोग गरेको हो, उनीहरूलाई न्याय दिनको लागि, उनीहरूको चाहिँ मिलाउनको लागि, उनीहरूलाई चाहिँ वैवाहिक जीवनमा बाँधिदिनको लागि चाहिँ हामीले यो भूमिका खेलेको भन्ने कुरा चाहिँ उहाँको पनि छ है।
हो, न्याय दिनुपर्छ कि उहाँको पनि छ। हजुर, हो,
तर कतिपय अवस्थामा व्यावहारिक रूपमा स्वाभाविक पनि मानिन्छ झट्ट हेर्दाखेरि, किनभने हामी त्यस्तो लभ सम्बन्धमा पर्दाखेरि हामीले चाहिँ मिलाइदिने होइन, अनि अलिकति चाहिँ त्यो व्यावहारिक कुरा गरिदिने, ट्र्यापमा पारिदिने, त्यो पनि एउटा त हुन्छ।
हो, झट्ट हेर्दा चाहिँ हो, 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 व्यावहारिक कुराहरू हो, हो, हुन्छ।
त्यसलाई पनि हाम्रो त्यति धेरै अनैतिक कानुन विपरीत भनेर पनि मानिहाल्ने अवस्था चाहिँ छैन।
हजुर,
तर त्यो हुँदाहुँदै पनि तिनीहरूको पनि आफ्नो चाहिँ उनीहरूले पनि आफ्नो चरित्र चाहिँ त्यहाँ देखाएका छन् कि विभिन्न अपशब्द शब्दहरू बोलेका छ, बोल्न लगाउने अथवा आफै पनि त्यो अडियोमा अपशब्दहरू बोलिरहेका छन् होइन।
हो, बोल्न लगाउने, हो,
अनि अलिकति चाहिँ त्यो पललाई होइन मिलाउने हिसाबले पनि त एउटा चाहिँ भद्र तरिका हुन्छ नि त।
हो,
ठिक छ, उनीहरूले त्यहाँ भद्र तरिकाले त्यो मिलाउने प्रयास गरेको भए त्यसलाई अन्यथा मान्न सकिँदैन थियो होइन।
हो,
दुईलाई नै चासो राखेर, किनभने कानुनमा मध्यस्थता पनि हुन्छ है, दुई पक्षलाई राखेर तेस्रो पक्षले के गर्न सक्छ, मध्यस्थता गर्न सक्छ।
हो, गर्न सक्छ।
यो पनि एउटा विवाद समाधान गर्ने अथवा मिलाउने एउटा राम्रो उपाय हो।
हजुर, हजुर, हो,
त्यो भूमिका उनीहरूले खेल्न सक्थे, किनभने दुर्गेश भनेको त यता पलको पनि एकदमै जिग्री साथी, उनीहरूलाई दुईजनालाई राखेर होइन एकदमै व्यवहारिक हिसाबले मिलाउन सकिन्थ्यो।
हो, हजुर,
तर त्यो भूमिका चाहिँ उनीहरूले खेलेनन्, उकास्ने मात्रै भूमिका।
हजुर,
उसलाई अर्को पक्षलाई टर्चर दिने मात्रै होइन, मिन्स भएको छैन, यो भएको छैन, यस्ता यस्ता कुराहरू गर्न लगाउने होइन, अनि उसलाई पनि उसको करियरलाई पनि धावा बोल्ने हिसाबले होइन, घुन्टा बोकेर चाहिँ जान्छ दाङतिर भन्ने यावत कुराहरू आउँदाखेरि चाहिँ पक्कै पनि ती केटाहरूको जुन चरित्र छ त्यतिको मिलाउने भन्दा पनि भड्काउने पो हो कि, घात पो गर्ने हो कि, अनि त्यहाँभित्र रमाउने के त्यस्तो पक्ष पनि हुन्छ के, दुईजनालाई चाहिँ उचालिदिएर एकदमै के गर्ने, ताली पिट्ने पो भूमिका हो कि उनीहरूको भन्ने कुरा पनि त्यो अडियोबाट चाहिँ प्रशस्त शङ्का गर्ने ठाउँ छ।
भन्न लगाउने। हो हो कानुनले के भन्छ सर?
कानुनले त के भन्छ भन्दाखेरि ऊ आएको थिए, उकास्नु कसैलाई उकास्ने पनि एउटा बिना प्रमाण चाहिँ उकास्यो भने चाहिँ त्यो अपराध हो। जस्तो गल्ती पलले गरेको छैन तर उकास्ने मात्रै काम गर्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ गल्ती हुन्थ्यो, कानुनको दायरामा आउँथ्यो।
हो, उकास्ने मात्रै गरे त्यो चाहिँ गलत हो। हो हो
तर उनीहरू गल्ती नै गरिसकेपछि, पलले गल्ती नै गरिसकेपछि त्यो तेस्रो व्यक्ति त्यति धेरै त्यो तपाईँको कानुनी दायरामा आउने सम्भावना चाहिँ के छ, एकदमै न्यून छ।
न्यून छ। समीक्षा यति बेला चाहिँ न्याय माग्दै प्रहरीमा पुग्नु भएको छ। नाबालिका भएको नाताले पनि हामी कल्पना गर्न सकौँ, अनुमान गर्न सकौँ, यति बेला मानसिक रूपमा विक्षिप्त बनेको हुनसक्छ समीक्षाजी। अब समीक्षा चाहिँ कसरी अगाडि जाँदाखेरि चाहिँ उहाँलाई मानसिक रूपले, सामाजिक रूपले, पारिवारिक रूपले सही ठाउँमा पुग्न सकिन्छ सर?
पक्कै पनि समीक्षाजीलाई पनि धेरैले गाली गर्नुभएको छ। ती टिका टिप्पणीहरू सुन्दा उहाँलाई पनि पक्कै घात हुन्छ, असर पर्छ। अर्को नैतिकताको कुरा पनि हो, चरित्रको प्रश्न पनि हो यो होइन।
हो हो
उहाँलाई चरित्रको हिसाबले टिका टिप्पणी गर्ने मान्छे पनि बाहिर नभने पनि होइन, सम्बन्ध आएका छन् है, किन चुकुल नलगाइकन सुतिस्, अनि किन चाहिँ घर गइनस्, किन चिच्याइनस्, किन त्यतिखेर भनिनस् होइन, त चाहिँ मन मिल्दा चाहिँ सबै थोक, नमिल्दा चाहिँ बलात्कार भन्ने हिसाबले पनि मान्छेले के गरिरहेका छन्, भनिरहेका छन्।
हो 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 किन चिच्चाएनस्? हो
हाम्रो समाजले भन्छ पक्कै पनि।
हो
हिजो चाहिँ ठिक हुँदा चाहिँ सबै कुरा मिलोमतोमा सबै कुरा जायज हो, अहिले चाहिँ नजायज भन्ने हिसाबले पनि हेरिरहेका छन्।
हो हो
तर त्यति हुँदाहुँदै पनि कानुनी हिसाबले हाम्रो कानुनलाई आधार बनाउने भने उनी चाहिँ अलिकति बकाबमा पर्ने उमेर हो। अघि पनि मैले भने उनी बकाबमा थिइन् होला, उमेरै त्यस्तै हो।
हो हो
कसैले तेस्रो पक्षले उनको बकाब, उसको उमेरलाई, उसको कच्चापनलाई चाहिँ के गर्यो, प्रयोग गरेर चाहिँ दुर्व्यवहार गर्यो होला।
प्रयोग गर्यो।
त्यतिखेरै बेलामा चाहिँ उजुरी दिन चाहिँ विभिन्न किसिमका चाहिँ दबावहरू आएको पनि देखियो। किनभने एक महिना दुई महिना अगाडि नै उनले चाहिँ पोखरामा चाहिँ उजुरी दिन गइसकेको हो होइन, उनलाई फेरि पनि फकाइयो, समीक्षाजीले ढिलो गरेको हो होइन भन्ने हिसाबले टिका टिप्पणी गर्नु पनि आफैमा राम्रो होइन।
हो हजुर
किनभने कोही व्यक्तिले चाहिँ अब म दुर्व्यवहारमा परेँ भन्ने ज्ञान भइसकिसकेपछि उजुरी गर्ने हो कि, त्योभन्दा अगाडि त थाहा हुँदैन नि त उसलाई।
हो हो हो
त्यही भएर उहाँले जे गर्नुभयो कानुनी प्रक्रियामा जानुभयो, यसलाई पनि हामीले अन्यथा मान्नु हुँदैन।
हजुर
किनभने हामी कानुनको विद्यार्थी भएको कारणले गर्दाखेरि कोही पनि व्यक्ति आफूलाई चित्त नबुझ्दाखेरि मलाई अपराध भयो है अथवा म माथि अन्याय भयो भन्ने थाहा पाइसकेपछि कानुनको शरणमा जाने अधिकार सबैको हुन्छ, तपाईँको पनि हुन्छ, मेरोमा पनि हुन्छ, जानु पनि पर्छ।
हो
यो अधिकार हो, न्यायको अधिकार सबैलाई छ। त्यही भएर उहाँ न्यायको लागि जानुभएको छ, यसलाई हामीले अन्यथा लिनु हुँदैन। तर होइन, उहाँले न्याय यदि साँच्चै नै उहाँमाथि दुर्व्यवहार भएको छ, उहाँको खिलाफमा कामहरू भएको छ भने उहाँले पक्कै पनि न्याय पाउनुहुन्छ, कानुनले न्याय दिन्छ, यसमा पनि दुई मत भएन होइन।
हजुर हजुर
अब यो चाहिँ अब यसको चाहिँ अनुसन्धान होला होइन, अदालतसम्म पुग्ला यो केस होइन, यसले चाहिँ के गर्छ हामीले त हेर्न बाँकी नै छ।
हो हो
तर साँच्चै नै उहाँले प्रमाण पुर्याउनु भयो, त्यस्तो चाहिँ अपराध भएको चाहिँ देखियो भने पनि पल शाहलाई चाहिँ पक्कै पनि कानुनी हिसाबले कारवाही हुन्छ। र यावत यो चाहिँ एउटा प्रतिनिधि घटना भएको कारणले गर्दा यहाँबाट सिक्नुपर्ने पाठ चाहिँ के छ भन्दाखेरि सबैले के भन्छन् भन्दा
हो। अब चाहिँ आम किशोर किशोरीहरू हरेक आमा बुवाहरूले चाहिँ सिक्नुपर्ने कुरा के?
सिक्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ लभ गर्नुहुन्छ, लभ गरिसक्दाखेरि 18 वर्षभन्दा अगाडि सहमतिमै शारीरिक सम्बन्ध भयो भने पनि त्यो के हुँदो रहेछ, बलात्कार हुँदो रहेछ भनेर, अपराध हुँदो रहेछ भनेर बुझ्नु पर्यो, सबैले बुझ्ने कुरा।
हजुर, अपराध हुँदो रहेछ।
यदि अर्को पक्षले कुनै पनि बेला म माथि यस्तो भयो है, भएको थियो भन्यो भने त्यो व्यक्ति कानुनीको दायरामा जाँदो रहेछ, यो कानुनलाई मान्नुपर्छ।
हो हजुर,
त्यही भएर अब 18 वर्षभन्दा तलकोसँग कोही शारीरिक सम्बन्ध राख्दाखेरि पनि के हुनु पर्यो त, सजग हुनु पर्यो, एकदमै सजग हुनु पर्यो।
सजग। हो
किनभने कानुनले छुट दिएको रहेनछ है, कानुन त सबैले मान्नै पर्छ एक नम्बरमा।
हो हो
दोस्रो नम्बरमा बिहा गर्ने पनि उमेर हुँदो रहेछ, 20 वर्ष पछाडि मात्रै बिहा गर्ने भन्ने हाम्रो कानुनले दिएको छ भन्ने कुरा पनि हामीले बुझ्नु पर्यो।
हो हो
अनि अर्को कुरो के देखिन्छ, हाम्रो यो कलाकारिताको क्षेत्रमा अनुशासन छैन, त्यहाँ नैतिकता छैन, त्यहाँ चरित्र छैन, त्यहाँ उद्दण्डता छ, त्यहाँ चाहिँ त्यहाँभित्र प्रवेश गर्ने मान्छे, त्यो क्षेत्रमा लागेका व्यक्तिहरू चाहिँ चारित्रिक रूपमा राम्रो छैनन् भन्ने जुन समाजले हेर्छ नि, म्यासेज छ नि, त्यो शङ्का गर्ने ठाउँ फेरि पनि के गर्यो, देखियो कि।
हो, मेसेज छ नि। हो हो
त्यो भएर कलाकार, अघि पनि म सुरुमै भने, कलाकार भनेको राष्ट्रका गहना हुन्। कलाकारहरूले के गर्नु पर्यो, आफ्नो चरित्रलाई चाहिँ के गर्नु पर्यो, जोगाएर राख्नु पर्यो होइन। आफू चाहिँ चर्चित छु, मेरो पछाडि धेरै लाग्छन्, मलाई भनेपछि जो पनि जेसुकै गर्न तयार छ भन्ने हिसाबले चाहिँ के गर्नु भएन, आँखा चिम्लेर हाम फाल्नु भएन, जोगिनु पर्यो।
हो, भएन। बुवा आमाले चाहिँ के सिक्ने सर, अभिभावकहरूले?
अभिभावकले पनि सबैभन्दा पहिलो कुरा त सबै अभिभावकले मेरो छोराछोरी के गरिरहेका छन्, कहाँ गइरहेका छन्, कस्तो बाटोमा लागिरहेका छन्, कोसँग सङ्गत छ भन्ने कुराको बारेमा ख्याल गर्नु, जिम्मेवारी लिनु त अघि पनि मैले भने उनीहरूको कर्तव्य हो, कानुनी दायित्व हो।
हो हो हो, हजुर
त्यो कानुनी दायित्व सबैले के गर्नुपर्छ, निर्वाह गर्नुपर्छ।
हजुर
उमेर पुगिसकेपछि, 18 वर्ष पुगिसकेपछि फेरि दबाब त्यहाँ आउँदैन, उसले जे चाहन्छ त्यही गर्ने उसलाई एकदमै के छ, कानुनी हिसाबमा स्वतन्त्रता छ भन्ने कुरा हामी सबैले बुझौँ।
हजुर, त्यही हुन्छ, छुट छ, छुट छ। हजुर,
थोरै भए पनि कानुनको बारेमा बुझ्यौँ भने यस्ता घटनाहरू, यस्ता दुर्घटनाहरूबाट हामी के गर्न सक्छौँ, कानुनी हिसाबले जोगिन सक्छौँ।
जोगिन सक्छ। हस्, आज महत्त्वपूर्ण विषयमा कुराकानी भयो सर। यो अहिलेको जल्दो बल्दो विषयमा तपाईँसँग कुराकानी भयो। यो समय महत्त्वपूर्ण समय दिनुभएकोमा एकदम धन्यवाद सर।
एकदमै धेरै धेरै धन्यवाद।